हेलो नमस्कार सबैलाई, शुभ बिहानी। आजको ब्लग चाहिँ घरमा श्रीमती रिसाएकी छिन्। आज उनको बर्थडे। हिजो राति मैले 12 बजे फोटो हाल्ने रे, गिफ्ट पनि ल्याएन रे, त्यही भएर रिसाहा। दुनियाँको बुढाले के के दिन्छ के के दिन्छ, आफ्नो बुढाले फेसबुकमा फोटो पनि हाल्दैन, गिफ्ट पनि दिँदैन भने। ल मेरो बुढीलाई यसो हेर्नु त। बुढी आँखा चिम्मर तेरो लागि गिफ्ट आएको छ। त्यही त झ्याप्प समातिहाल्यो नि। हेर बुढी, हेर त के हो, हेर त बुढी के हो, यहाँ हेर न, हेर नहेर के, हेर के हो। यसको हड्डी आएछ क्या, हेर। यसलाई राति 12 बजी दिन्छु भनेको यति थाकेको छु, सुतेछु कि भुस परेछु। छोरी छोरीलाई ध्यान दे छोरी। ए ए तिम्रो मामुलाई ल बुढी यता आऊ। बुढी साँच्चै हो।
फेरि अहिले भ्लग बनाउँदै अहिले
ल आइज आइज बुढी, हेर हेर दाजु
मेरो बच्चा।
छोरी कहाँ गयो नि त छोरी। केटा हो, ह्याप्पी बर्थडे भन त। ओए।
साँच्चै हो?
हिजो राति ल्याइदिएको थियो, राति चाहिँ ह्याप्पी थियो, यति थाकेको थियो कि सुतेछु कि म। ल हेर्नु, छोरी मान्छेको जहाँ सुन पाएछ मक्खैले हेर्नु त, अहिलेसम्म तालुमा हालेको थियो उसले मलाई। र जन्मदिनको धेरै धेरै शुभकामना मेरो जीवन सङ्गिनीलाई। मेरो छोरीले मलाई पुरो पुरो किन मम्मीले तिमीलाई बाबा तिमीलाई अस्ति दिएको होइन, मम्मीले त एउटा हातमा, बाबा तिमीलाई दुइटा हातमा दिएको हो नि त पञ्चरत्न बाला। तिमीलाई दुइटा हातमा पञ्चरत्न बाला, खुट्टामा चाँदीको बाला दिएको होइन अस्ति बाबाले? ल अब ठिक छ, गिफ्ट दिइहालेँ बुढी, फोटो हालिदिनु है। यस्तो भएन आएको छ मेरो बुढी, के हेर्नु। ल यसले आज सधैँ खुट्टा ढोग्थ्यो, आज खुट्टा पनि ढोकिन है। खै
म ढोगेर उठेको हो तपाईँ त।
उठेस् ढोगेर।
बुढीको सुत्न आएको कि आफै।
ल।
मलाई खुट्टा त मन परेन।
कस्तो लाग्यो?
राम्रो भयो।
हँ?
आमाको कस्तो ठुलो खाएको।
आमाको अलिक मोटो हो, तेरोमा अलिक मोटो वाला परेन रहेछ कि डाँट सकेर। ल हजुर, गिफ्ट आज श्रीमतीलाई पञ्चरत्न बाला दिइयो। अब चाहिँ भरे चाहिँ बर्थडे सर्डे मनाउने होला। मेरो तर्फबाट यही हो, अब केक सेक ल्याउने काम चाहिँ म गर्दिनँ, मलाई लाग्छ। अब पूजापाठ गर्ने, टिका लगाउने, बस्ने, खाने, त्यही हो। ल ह्याप्पी बर्थडे टु you बुढी, ह्याप्पी बर्थडे टु you. हस् त ल बस।